यहाँबाट गइहाल गइहाल, त मेरो खुट्टामा बाने पनि सुहाउँदैनस्, मेरो खुट्टामा बाने पनि सुहाउँदैन, गेट आउट। आऊ तिमी चाहिँ मेरो मुटुमा छ्यौ नि, मुटुमा भन्छन् सबैले, त्यही खुसी लाग्छ आफूलाई पनि। अब मलाई के भन्नु, अब सबैलाई थाहा पनि छ मलाई त क्यान्सर भएको हो। अब खेल्दा खेल्दै मैले अचानक म भर्ना हुनु पर्यो। भर्ना हुनुपर्दा पनि डक्टरले पनि मलाई हँसाएरै चाहिँ नि मलाई पागल जस्तै बनाउनुहुन्थ्यो डक्टर, हरेक डाक्टरले। गाई चटारिन्छ तरुनी देख्दा मन बटारिन्छ, सधैँ मलाई आँसुको धारा आँसुको धारा, जीवनमा कोही छैन सहारा, जुम्मै रानी भन दाजु नि ठुरी रहेछ उसको मन।
नमस्ते, एनकेटिभीको रमाइलो गफ हेर्ने दर्शकहरूलाई आज हामीसँग हुनुहुन्छ लक्ष्मी श्रेष्ठ अप्सरा हुनुहुन्छ, जुन मेरी बासीबाट तपाईँले सर्वाधिक रुचाइरहनु भएको थियो। उहाँलाई रमाइलो गफमा रमाइलो तरिकाले स्वागत गर्छु। लक्ष्मीजी, तपाईँले रमाइलो गफमा रमाइलो तरिकाले स्वागत छ।
हजुर, मेरो पनि नमस्कार दर्शकवृन्द सबैलाई र भाइ बहिनीहरूलाई पनि, दर्शकवृन्द अधिराज्यभरिको सबैलाई नमस्कार, कोटि कोटि नमस्कार। होइन, अब म यस्तै हो होइन, अब बुढाबुढी त भइसकेँ, तर पनि सबैले रुचाउनु भएको छ। आज पनि मलाई त्यही भन्छन्, अप्सरै भनेर बोलाउँछन् कतिले, मेरो नामले मान्छेले चिन्दैनन् होला सायद।
भनेपछि हजुरलाई चाहिँ अप्सराबाट नै सबैले चिनिरहनु भएको छ।
हजुर, आजसम्म चाहिँ अब यो मेरी बाक्सै खेलेकोदेखि चाहिँ मलाई मेरी बाक्सैबाटै रुचाउँछन्। अब सबैले भन्छन् खड्काले बोल्ने हो यो त, जसले पनि आऊ तिमी चाहिँ मेरो मुटुमा छ्यौ नि, मुटुमा भन्छन् सबैले, त्यही खुसी लाग्छ आफूलाई पनि होइन। अब जे होस्, खेल्न त मैले धेरैमा खेलेको छु, तर यसैमा चाहिँ म धेरै चर्चितै छु भनौँ न। अहिले अब सारा जनताले रुचाइरहनु भएको छ, अब त्यही नै खुसी लाग्छ।
सर्वाधिक रुचाइरहनु भएको। तपाईँलाई बाटोहरूमा हिँड्दाखेरि होइन कसरी चिन्नुहुन्छ दर्शकहरूले?
त अप्सरै भन्छन् साराले, सबैले अप्सरै भनेर बोलाउँछन्। अप्सरा के छ हालचाल त्यही नै भन्छन् सबैले, तर खड्काले बोलेकोले बोलाउँछन्। अहिलेसम्म चाहिँ योबाट जो यो मेरी बाक्सै खेलेदेखि चाहिँ अप्सरै भनेर सबैले जहाँ बाटो घाटो गाडीमा हिँड्दा होस् अब फोटो खिच्न झुम्मिन्छन् सबैजना। अनि म कसैलाई भन्छु यस्तो बुढी मान्छेको के फोटो लिन्छौ भाइहरू भन्छु, तर पनि हाँस्छन्, अब खिच्छन्, अब त्यही खुसी नै लाग्छ। किन म मान्छे राम्री पनि छुइनँ, बुढाबुढी पनि भइसकेँ होइन,
होइन, राम्री त धेरै राम्री हुनुहुन्छ।
तर पनि मलाई कतै मनमा कहिलेकाहीँ पीडा पनि हुन्छ, तर कसैले अप्सरा भनेर बोलाउँदा मेरो दिल खुसी पनि हुन्छ, अब मलाई खुसी पनि लाग्छ। अब बच्चादेखि बुढासम्म अब मभन्दा बुढी मान्छेले पनि मलाई कति ठाउँमा चाहिँ नि तपाईँ अप्सरा होइन भनेर सोध्छन्, त्यही खुसी नै लाग्छ मलाई त, यति नै खुसी लाग्छ।
भनेपछि तपाईँ यत्तिकै हिँड्दाखेरि पनि तपाईँलाई सबैले चिनेर चाहिँ होइन मेरी बासीमा खेल्ने अप्सरा भनेर चाहिँ त्यसरी रुचाइरहनु भएको छ।
हजुर, त्यसैमा म खुसी छु, रुचाइरहनु भएको छ। कतिसम्म त मलाई कतिले फोन नम्बरले त मेरी बाक्सामा खेल्न जा, त नभएर टिभी नै हेर्न मन लागेन भन्ने व्यक्ति पनि थिए कति होइन, किन छोड्नु भएको तपाईँले, जानुहोस्। अब म ठुलो बिरामी भएँ, अब मलाई के भन्नु, अब सबैलाई थाहा पनि छ मलाई त क्यान्सर भएको हो। अब खेल्दा खेल्दै मैले अचानक म भर्ना हुनु पर्यो। भर्ना हुनुपर्दा पनि डक्टरले पनि मलाई हँसाएरै चाहिँ नि मलाई पागल जस्तै बनाउनुहुन्थ्यो डक्टर, हरेक डाक्टरले, अपरेसनको डक्टर होस् अथवा सेकाउने डक्टर होस् अथवा औषध दिने डक्टर होस्, हरेक ल ल ल ल अप्सरालाई चाँडै काम सिध्याइदे, ऊ सुटिङमा जानु छ। डक्टर साहबले मलाई हँसाएरै बिताइदिनुहुन्थ्यो। अब त्यहाँ बेडमा सुतेको ठाउँमा पनि हरेक मान्छे बाल्कुनी स्पेसल के के भन्थे सबै मलाई 12-1 बजेसम्म झुक्किएर हेर्न आउँथे सबैजना, बिरामी पनि सक्ने जति सबै हेर्न आउँथे। हस्पिटलमा पनि मलाई त अलिकति म पागल जस्तो पनि बनायो होला नि सायद मलाई कतिले।
तपाईँ कलाकारिता क्षेत्रमा लाग्नुभएको कति भयो?
अब म यति भनेर ग्यारेन्टी भन्न सक्दिनँ। मैले फर्स्ट चान्स चाहिँ नि मैले खुट्टो हालेको चाहिँ नेपाली बाबुमा हो, तर मेरो सिन थिएन, नाइटमा म हेर्न गएको हुँ। नेपाली बाबुमा यो र्याक्टिन बिसाउने बारुली कमर हेर न कसरी मर्काउने भन्ने गीतमा नाइटमा गएको थिएँ। 3 रात गएँ, मलाई बोर लाग्यो, अब सिन छैन के जाने भनेर म अलि निच पनि मारेँ। फेरि भानुभक्तमा बोलाएँ, भानुभक्तमा थोरै सिन थियो, मलाई चिनिँदैन, मलाई अर्कै रूपले चाहिँ नि लुगा कपडा सबै लगाएको थियो, अर्कै पनि थिएँ, मलाई पहिरन पनि अर्कै थियो।
त्यतिखेर अर्कै हुनुहुन्थ्यो।
अब गुरुङको ड्रेस लगाइदिएको थियो, कपाल ल्याएर यहाँ बाटिदिएको थियो, अब निधारमा टिको यत्रो लगाइदिएको थियो। अनि हामी सिँढी सिँढीमा बसेर बस्नुपर्ने थियो। त्यहाँबाट पनि फेरि अब नजाने भने अब कुन सालमा भएको हो त्यो मेरो के अरे नेपाली बाबु गीत होइन, त्यो सुटिङ कति वर्ष भयो, त्यहीँदेखि मैले खुट्टा हाले हो।
मेरी बासेमा चाहिँ कसरी प्रवेश गर्नुभयो, त्यसको कस्तो छ कहानी अलिकति भनिदिनुहोस् न।
यसको कहानी भन्दा पनि अब मलाई कल गर्नुभयो, अचानक कल आयो, म जसको नि उठाइदिन्छु, किन मेरो लेखाइ पढाइ नभएर पनि बुझ्दिनँ होइन, अब जसको आयो नि म उठाइदिन्छु।
हजुर।
अनि कल गर्नुभयो, नमस्ते भन्नुभयो, नमस्ते भनेर भने उहाँले चाहिँ दिदी भन्नुहुन्छ मलाई कि आमा भन्नुहुन्न, अहिले पनि भन्नुहुन्न।
हजुर। कसले कल गर्नुभएको थियो?
अनि उहाँ धुर्मुसजीले नै गर्नुभएको।
हजुर।
अनि मैले भने को बोल्नुभयो होला हजुर भनेर भने म धुर्मुस हो आमा दिदी भन्नुभयो।
हजुर।
भोलिलाई मेरो 2 सिन छ, आइदिनु सक्नुहुन्छ भन्नुभयो। आउन त सक्छु बाबु, लोकेसन कहाँ हो यसै भने। लोकेसन त उहाँ ककनी 3 पिप्ले होइन।
हजुर।
अनि म त त्यहाँ कहिले गएको छैन, जान त एउटा सुटिङमा गएको थिएँ, झम्के फुली भन्ने सुटिङमा, अब त्यो बिर्सिसकेँ मैले भाइ भनेर भने। लु तपाईँ माछा पोखरी आएर बस्नुहोस्, म मान्छे पठाउँछु लिनु भन्नुभयो। अहिलेलाई 2 सिन मात्रै छ तपाईँको, यति मिडियाले चाह्यो भने तपाईँको लामा पनि जान्छ, यति चाहेन भने यति नै छ, आइदिनुहोस् है दिदी भन्नुभयो। हस् भने, ओके भने गएँ भोलिपल्ट।
धुर्मुसले तपाईँलाई बोलाउनु भयो होइन, दुई सिनको लागि बोलाउनु भयो। तपाईँ चाहिँ सुरुदेखि चाहिँ कुन चाहिँ भूमिकामा देखिनु भएको थियो अथवा धुर्मुसको साथी बनेर खेल्नु भएको थियो कि के भनेर खेल्नु भएको थियो, त्यो चाहिँ अलिकति भनिदिनुहोस् न।
त्यो साथी चाहिँ होइन, सुरुदेखि नै उहाँकै श्रीमती भएँ होला म, उहाँकै श्रीमती।
हजुर।
अब उहाँले पनि भन्नुहुन्छ, मैले पनि भन्छु, मेरो छोरासम्मको मान्छे हो होइन।
हजुर।
अब खेलमा जे पनि गर्नुपर्छ होइन। सुरुदेखि नै उहाँकै श्रीमती हो म। उहाँ खड्का बन्नुहुन्छ, धुर्मुस बन्दा सुन्तली हुनुहुन्छ, खड्का बन्दा म हुन्छु अप्सरा।
अप्सरा। हजुर।
अब उहाँले सुरुदेखि नै मलाई अप्सरै राख्नु भएको हो।
हजुर।
कहिलेकाहीँ ए अपे भनेर बोलाउनुहुन्थ्यो, म भुल्थेँ, अब मलाई कसले बोलाएको होइन होला भन्ने जस्तो लाग्थ्यो, ओ अप्सरा।
खड्काजीको अप्सरा बनेर चाहिँ खेल्नु भएको थियो।
उहाँ नै त्यही नै बनेको म त अब सुरुदेखि नै त्यही नै हो। अब कहिलेकाहीँ उहाँले अब माइत गई भन्नुहुन्छ, कहिले के गई भन्नुहुन्छ। अहिले पनि प्रायः जस्तो अस्ति अस्ति चल्दा पनि त्यस्तै कुरा पनि आउँछ अरे, मलाई सुनाउँछन् अरूले, कति बस्छेस् माइत भन्छन् यहाँ बाटोमा कसैले। त्यही नै भएर खेलेको, उहाँकै श्रीमती नै बनेर खेलेको सुरुमा पनि मैले।
सुरुमा तपाईँ धुर्मुसको श्रीमती बनेर खेल्नुभयो, धुर्मुसभन्दा पनि खड्काजी भनेर चिनिन्छ होइन, तपाईँलाई अप्सरा भनेर चिनिन्छ। तपाईँलाई त्यो बेला चाहिँ कस्तो फिल भएको थियो, जुन खड्काजीको श्रीमती अप्सरा बनेर खेल्दाखेरि चाहिँ कस्तो फिल भएको थियो, के महसुस भएको थियो?
पहिला सुरुमा त अलिकति अट लागेको थियो मलाई, सुरुमा एक दुई भागमा अट त लागेको थियो, तर म अलिक खेलिरहेको मान्छे भएर त्यति उ लागेन।
हजुर। हजुर।
अब एक दुईचोटि चाहिँ अलिकति अट त भयो होला होइन, तर पछि पछि भएपछि मलाई नो प्रब्लम, मलाई त्यस्तो महसुसै भएन। अब त्यो खेल्ने हो होइन, त्यस्तो उ नै भएन।
हजुर।
उहाँले अप्सरा भन्नुहुन्छ, म खड्काजी भन्छु, म त अब खड्का पनि भन्दिनँ, म त खालि उसलाई त गाली गर्ने हो, सिनै त्यस्तो छ।
उहाँले जुन बोलाउँदाखेरि अलिकति क्यार्की तालले बोलाउनुहुन्थ्यो होइन, कसरी बोलाउनुहुन्थ्यो तपाईँलाई?
उहाँले त अब उहाँको त त्यही हो,
हजुर।
आउ सडा तिमी कहाँ छौ, मेरो मुटुमा छौ नि तिमी त, आउ सडा तिमी नभए म बाँच्नै सक्दिनँ, त्यही हो उहाँको बोलाउने नै।
हजुर।
अब यति मलाई कतैबाट म भित्र छु, उहाँले बाहिरबाट बोलाउनु पऱ्यो भने पनि उहाँले आऊ सडा आऊ सडा किन भनेर आउने हो म झड्केर।
हजुर। तपाईँ चाहिँ अलिकति छुच्चीको रोलमा चाहिँ देख्नु भएको थियो।
त्यही हो, त्यही हो, म त के त्यो उसलाई गाली नै गर्ने हो, मलाई त्यो अब किन भनेर आउने हो, रिसाएरै आउने हो। अब उहाँले चाहिँ नि कस्तो श्रीमती पाएछु भन्छन्, कहिले के भन्छन्, अब कहिले चाहिँ नि अब मेरी अप्सरै भन्छन् होइन। अब त्यस्तै त्यस्तै सिन थियो भनौँ न।
तपाईँलाई जुन मेरी बासेमा खड्काजीले भनेर भन्नुभएको छैन, आ अप्सरा यति राम्रो श्रीमती आजसम्म देखा पनि थिएन, देख्नु पनि नपरोस् भनेर भन्नुभएको थियो होइन, त्यो बेला चाहिँ तपाईँलाई कस्तो फिल भएको थियो जुन उहाँले यस्तो राम्रो श्रीमती त देखा पनि थिएन, देख्नु पनि नपरोस् भनेर भन्दाखेरि चाहिँ?
त्यस्तो खासै मलाई त त्यस्तो फिल हुँदैन थियो, हाँस उठ्थ्यो मलाई त, हाँस उठ्थ्यो, हाँस उठ्थ्यो।
हजुर।
अब त्यति म त्यस्तो उ पनि गर्दैन थिएँ होइन, अब धेरै खेलिरहेको भएर पनि होला त्यस्तो म फिल गर्दैन थिएँ। बरु म सिनमा छुइनँ भने हाँस उठ्थ्यो।
तपाईँले कसरी गाली गर्नुहुन्थ्यो जुन उहाँले त्यसो भनिरहनु?
मैले गाली गर्दा त अब एउटा मलाई कोही कोही मात्रै थाहा याद छ, सबै त याद छैन।
हजुर।
एउटा उहाँले चाहिँ नि जुत्ताको पालिस गर्ने बुरुस खल्तीमा बोकी हिँड्नुहुन्थ्यो, खल्तीमा बोकेर पनि फेरि त्यो राता मकैलाई दिनुहुन्थ्यो होइन।
हजुर। हजुर।
अनि राता मकैले बुरुसले भनेपछि खल्तीबाट झिकेर दिन्थ्यो। त्यसमा चाहिँ एक दिन राता मकैले बुरुस फ्याँकिदियो के, तेरो बुरुस बोक्ने नक्कली हो, उसले थारो गाई दुहुना भनेर बेचेको थियो कमिसन खाएर होइन।
हजुर।
अनि त्यही भएर चाहिँ नि अब तैँले थारो गाई दुहुना भनेर बेचेको, तेरो बुरुस फालिदिएँ आजबाट भनेर फालिदिन्छ कि। अनि अब अलि दिनपछि उसको जुत्ता फोहोर हुन्छ, अनि म त भित्र हुन्छु, ऊ बाहिर हुन्छ।
हजुर।
अनि आसना आसना किन भनेर आउने हो म त होइन, किन बोलाएको भनेर आउने हो।
हजुर।
मलाई 20 रुपियाँ पैसा ल्याउन, मेरो जुत्ता कति फोहोर भयो, 20 रुपियाँ ल्याउन बुरुस किन्छु भने हुन्छ खड्काजीले।
हजुर।
अनि ए तिमीलाई 20 रुपियाँ, तिमीले दुनियाँलाई थारो गाई दुना भनेर बेचेर कमिसन खायौ, त्यही कमिसन खाएको पैसाले बुरुस किन, तिमीलाई पैसा, ए तिमीलाई पैसा गर्ने हो, म जाने हो, म जाने हो।
हजुर।
अनिखेर त्यस्तो हो कि
गाई चटारिन्छ भन्ने गीत छ नि, अहिले तपाईँले ठ्याक्कै त्यही लयमा त्यही टोनमा जुन खड्काजीले गाउनु भएको थियो होइन, ठ्याक्कै अलिकति गाइदिनुहुन्छ?
सक्दिनँ होला कि फेरि बिग्रियो भने।
होइन
अब मलाई त्यति आउँदैन उहाँको, खै के गरी भन्नुहुन्छ, गाई चटारिन्छ तरुनी देख्दा मन बटारिन्छ, ए गीत हिट भएरै घर बनाएको भन्ने छ क्या त्यहाँ।
हजुर।
सबै त मलाई आउँदैन। अनि के नानी ठुलो त सानो सानो त्यता सानो एउटा बन्दैछ भन्ने हो। म फरक्क फर्केर लु खड्काजी भोकाइसक्यो होला नि, उहाँलाई नास्ता बनाउनु मलाई हतार छ।
तपाईँ गीत गाउँदै फर्किनुहुन्छ?
खोइ त्यो त के गरेँ बिर्सेँ, त्यो त बिर्सेँ मैले होइन, के गरेर गएँ त्यो त बिर्सिसकेँ।
हजुर।
अब 2-3 वर्ष अगाडिको 4 वर्षको कुरा हो होइन। अनि त्यो घर गीत गाएरै चाहिँ नि घर बनाएको भन्ने कुरो छ क्या त्यहाँ।
हजुर।
अनि त्यो गीत हिट भयो भनेर अब कता गएको हुन्छन् क्या खड्काजी चाहिँ, मलाई घरमा छोड्या हुन्छ, घरमा छोड्या हुन्छ। घरमा छोड्दाखेरि मलाई दारीबाले, दारीजीले चाहिँ नि मलाई एट्याक गर्न आउनुहुन्छ कि, म बाहिर दलानमा बसिरहेको हुन्छु।
हजुर।
उहाँले चाहिँ नि अब तिमी पनि एक्लै म पनि एक्लै, यसो हामी मिलाउन भने हुन्छ कि उसले होइन।
हजुर। हजुर।
अनि मलाई रिस उठ्छ, धुर्मुस के खड्काजी हुनुहुन्न, कता गएका हुन्छन्, ए अमेरिका हो कि कता गएका हुन्छन्, अमेरिका हो कि कता गएका हुन्छन्।
घरमा नभएको बेलामा मौका कुट्न आएको हुन्छ। हजुर।
अनि त्यसपछि चाहिँ नि मैले उयो दारीबालाई चाहिँ म जुरुक्क उठेर दलानको डिलमा बसेको हुन्छु, म जुरुक्क उठेर त यहाँबाट गइहाल गइहाल, त मेरो खुट्टामा बाने पनि सुहाउँदैनस्, मेरो खुट्टामा बाने पनि सुहाउँदैन, गेट आउट भनेर भन्छु मैले।
हजुर। हजुर।
अनि दारीबाबु उठेर जान्छन्। त्यतिखेर पछाडि धुर्मुस आइपुगेको हुन्छ कि। अनि आमा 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 अप्सरा के भयो तिमीलाई, किन बाउ लागि छौ भन्दै आउँछ। के भयो देखेनौ यहाँ दारी बाबुले मलाई साइड हान्न आए। मैले भन्ने यही हो होइन, रिसाएरै भन्ने हो म त होइन, मलाई साइड हान्न आए भनेर भने कसले भन्छ, ऊ त्यसले भनेर देखाउने हो।
हजुर। हजुर।
अब त्यो उनी चाहिँ बाहिर गएको हुन्छन्, तर त्यति बेला ठ्याक्कै आइपुग्छन् कि।
तपाईँ बाल्यकालमा कस्तो हुनुहुन्थ्यो, के बन्ने सोच राख्नुहुन्थ्यो तपाईँले?
बालिका कालभन्दा त हामी त अब गाउँमा जन्मिएको, म दोलखा जन्मिया हो होइन।
हजुर।
अब बालखा कालमा साह्रै सानोमा 2-4 वर्ष 5-6 वर्ष 6-7 वर्षसम्म त घाँस दाउरा बाख्रा पाठा गर्दै दिन गयो होलान् होइन।
हजुर।
म अलिक चञ्चलै नै थिएँ म बच्चामा पनि, तर 6-7 वर्षदेखि चाहिँ मलाई गीत गाउने रहर असाध्यै थियो।
हजुर।
म काठमाडौँ गएँ भने रेडियो नेपालमा गाउँछु भन्थेँ त्यो केटाकेटी साथी साथीसँग के।
त्यो एउटा सोच राख्नुहुन्थ्यो।
त्यो सोच त मलाई अति नै थियो, तर मैले एकतिर न एकतिर भयो भने मेरो इच्छा पुरा चाहिँ भएछ। किनभने म यताको सम्झनाै थिएन यो कलाकारी क्षेत्रमा त, म त गीत गाउने मात्रै चिन्थेँ।
कलाकार बन्छु भन्ने होइन कि म चाहिँ एउटा राम्रो गायक बन्छु, गीत गाउँछु भन्ने सोच्नुहुन्थ्यो।
गीत गाउँछु, गीत गाउने चाहिँ मेरो साह्रै इच्छा थियो, साह्रै इच्छा थियो। तर मैले गीत गाउन सकिनँ, थोरै थोरै गीत गाइयो होला टुक्रा टाक्रा इच्छा पुरा गर्नको लागि होइन। तर जता भए पनि भगवान्ले मलाई यतातिर जे होस् नाम त दिएछन् नि, मलाई त्यही खुसी छ। गीत गाउनलाई मैले सकिनँ, किनभने म अलि अब बिहा गरेँ, मेरो 13 वर्ष म मङ्सिरमा पुग्थेँ, असार 4 गते मेरो बिहा भयो। मेरो बाबाआमाले सौतामाथि दिएको थिए होइन।
हजुर।
मलाई घर गरेर खानु म कति वर्षमा गइनँ पनि, 10 वर्षसम्म 6 वर्षसम्म त म श्रीमानसँग बोल्दैन पनि थिएँ होइन।
हजुर।
अब म माइतै बस्थेँ, कहिले कहिले कता कहिले गाली गरेर पनि पठाउँथेँ। बालककाल भनेको मेरो त्यस्तै नै बित्यो। अब म 13-14 वर्ष भएपछि म काठमाडौँ आएँ।
हजुर।
हुन त पहिला पनि काठमाडौँमै थिएँ होइन। काठमाडौँ आएँ, काठमाडौँ आएपछि अब मेरो अलिकति घर व्यवहारमा मलाई अलिकति टेन्सनै थियो कि, मेरो परिवारमा टेन्सन थियो।
हजुर।
अब त्यो सबै कुरा भन्नु त मेरो त 4वटा फिल्म बन्छ है होइन, 4वटा फिल्म बन्छ।
हजुर।
त्यो त अब मेरो कहानी त लामो छ, त्यो सबै कुरा म भन्दिनँ होइन। अब मेरो अलिकति पिन्जडामा थुनेको चरा जस्तो परेको थिएँ म।
हजुर।
अब हुँदाहुँदै बालबच्चा भए, ती 3टा बालबच्चा भए, 2टा छोरा एउटा छोरी जन्मी।
हजुर।
यी छोराछोरी हुर्काउनु मलाई साह्रै गाह्रो भयो होइन, साह्रै गाह्रो भयो। मेरो सानो छोरा अहिले 34-35 वर्ष भइसक्यो होला।
हजुर।
मेरो छोरो 6-7 महिनाको पेटमा थियो मैले धक्का पाउँदाखेरि, र मैले यो कलाकारीमा जान सकिनँ। यो कुरा झिक्यो भने म रुन्छु, म सबै झिक्दिनँ, त्यतिमै छोड्छु। अब यस्तै यस्तै हुँदाखेरि मैले गीत गाउन सकिनँ। नसक्दा नसक्दा अब बालबच्चै म कसरी हुर्काउँ, मेरो धारणै त्यता थियो, मेरो ध्यानै त्यो थियो। म भगवान्सँग ए प्रभु मलाई कुच्चो लाउने भए पनि मलाई काम देऊ भन्थेँ, हरेक मान्छेलाई मलाई काम खोजिदेऊ भन्थेँ होइन। हरेक गरी मैले गलैँचा कारखानामा गएँ, मैले रक्सी फ्याक्ट्रीमा काम गरेँ, गाडीले मुनि परेँ, टडक मुनि दुनियाँ भयो। त्यस्तै त्यस्तै गर्दै गर्दै मेरो सङ्घर्ष धेरै डुब्यो। गर्दै लाँदाखेरि अब मेरो यो सानो छोरो 3 वर्ष लगभग भएपछि मैले सानोतिनो एउटा जागिर पाएँ रुँदा रुँदा होइन। अब त्यही जागिरमै व्यस्त भएँ। जागिरमा व्यस्त हुँदा पनि मेरो त्रिपुरेश्वर थियो अफिस पहिला, पछि आएर राष्ट्रपति भवनमा आयो। त्यस्तो हुँदा हुँदै मैले गीत गाउने मेरो साथी सङ्गी पनि भएन, कसैसँग मैले सङ्घर्ष गर्नु पनि पाइनँ नि त। म पिन्जाडामै थुन्ने म अलि, अब मलाई साह्रै गाह्रो भएको थियो। त्यसै हुँदा हुँदै मैले गीत गाउन सकिनँ। अचानक यो भगवान्ले सत्य र साँचो गर्नुपर्छ, भगवान्ले पुर्याउँछ भन्छन्। मलाई एउटा महिलाले नै गरेर गुप्य चिठी दिए। गुप्य चिठी मलाई सिंहदरबार सर हालिदिए होइन। म 2 हप्ता रोएँ, तर मलाई सहयोग गर्ने एउटा महिला हुनुहुन्थ्यो आर्मीकै, एउटा पुरुष हुनुहुन्थ्यो आर्मीकै, मेरो गाउँतिरकै हुन् सुबेदार, महिला चाहिँ नि हलदार थिइन्। म रोएको देखेर त्यो पनि अफिस यो पनि अफिस, किन रुन्छेस्, 2-4 दिन तैँले मान्छे चिन्दिनस्, चिनिहाल्छेस्, त्यहाँ पनि ड्युटी यहाँ पनि ड्युटी। तर त्यहाँ त कडा थियो ड्युटी, टाढा पनि थियो मलाई, म कान्ति हस्पिटलतिर बस्थेँ त्यतिखेर। तँलाई साह्रै गाह्रो हुन्छ भने त नरो, हामी आर्मीको गाडी भनिदिन्छु, आर्मी गाडीमा जा भने। म 4 वर्ष आर्मी गाडीमा नि गएँ। हेर्नुहोस्, अचानक म सिंहदरबार पुगेपछि मैले रेडियो नेपाल देखेँ कि, हेर्नु है, रेडियो नेपाल देखेपछि मैले चौतारीमा गीत गाउने रहर लाग्यो। अब अरू सकिनँ, चौतारीमा गीत गाउँछु भनेर त्यहाँ एउटा भाइलाई रिक्वेस्ट गरेँ। अब त्यहाँ के के निवेदन लेख्नुपर्छ अरे, के के गर्नुपर्छ अरे, 100 रुपियाँ लाग्छ अरे भने। 3 बजे राति आउनुपर्छ अरे, म त आउनु सक्दिनँ भाइ, मिलाइदिन्छौ भने मिलाइदेऊ भने होइन। अनि मैले अरू त्यो त जसको गीत पनि गाउनुपर्छ है, रेडियोमा टिभीमा नि चौतारी भन्ने गीत आउँथ्यो नि एउटा पहिला पहिला, अहिले आउँदैन। अनि त्यसमा बल्ल पऱ्यो निर्माया भन्ने गीत गाएर आएँ।
थोरै अलिकति गुनगुनाइदिनुहोस् न।
अहिले त आउँदैन होला मलाई सायद हो कि। त्यही गाएको गीत चाहिँ बल्ल पऱ्यो निर्मायामा कुरी जालैमा। अनि त्यस्तै हुँदै हुँदै त्यो चौतारीमा एकचोटि गाइयो भनौँ न, चौतारीमा एकचोटि गाइयो। त्यो गाउँदा गाउँदै एउटा टिभीमा देखेको थिएँ अघिल्लो दिन बेलुका मैले एउटा बहिनीलाई, त्यो बहिनी अहिले बेपत्ता हरायो, त्यसैले पनि तान्यो टिभीतिर चाहिँ मलाई होइन। अनि त्यस्तै त्यस्तै हुँदा एक दिन ठ्याक्कै एउटा मान्छेसँग मलाई रेडियो नेपालमा यस्तो गीत गाउन लाग्नु भनेर भन्दै थिएँ, ठ्याक्कै त्यो बहिनी उताबाट आइराख्यो, तुलसी श्रेष्ठ हो त्यो अघि, त्यो अहिले बेपत्ता हरायो होइन। अनि बेलुका मैले टिभीमा टाउकोमा नाता बाँधेर नाच्या देखेको थिएँ होइन, ठ्याक्कै आइपुग्यो। अनि त्यो एउटा गाइनेसँग म कुरा गरिरहेको थिएँ रेडियो नेपालको ढोकामा। अनि त्यो हिजो बेलुका नाच्ने बहिनी त होइन भाइ भनेर सोधे त, त्यो बुढी भएर पनि त्यसरी गीत गाएर हिँड्छ भन्यो कि। ए त्यसलाई त बुढी भन्छ भने मलाई पनि यसले यसै भन्छ होला कि भने मेरो मनमा चिसो पस्यो। बुढाबुढी भएपछि यस्तो हेला गर्ने रहेछन् भनेर मेरो मनमा चिसो पस्यो। अनि त्यो बहिनीभित्रै रेडियोभित्रै आयो, रेडियो नेपालभित्रै आएपछि म उहीसँग गफ गरेँ कि मलाई पनि लैजाऊ न सक्छौ भने, मेरो ड्युटी यहाँ छ भने मेरो ड्युटीमा गइन् ऊ। अनि एनटिभीमा उसको गीतमा मलाई लगिन्। मैले रेडियोमा पनि उसले वर्षको त्यहाँ उसले रेडियोमा नेपालमा पास गरे नि गीतको, अनि 2-3 तिनवटा गीतमा लगिन्। तिनवटा गीतमा लाँदाखेरि हामीले पुरस्कार पनि पाएको थियौँ 12,000, के 1200। त्यो 1200 600 उनीहरूलाई खाजा खुवाएँ मैले, बालाज्यू गएर तैँले गर्दा पाएको होइन, तिमीहरूलाई नै खुवाउँछु भनेर खुवाएँ। त्यस्तै त्यस्तै हुँदाखेरि एउटा गीतमा गाउँछु भनेर, के अरे नाच्छु भनेर तिजको गीत थियो त्यही बहिनीहरूको। प्रधानमन्त्री कार्यालयले मलाई ड्युटीबाटै दिएन जानु, जानै दिएन। हेर्नुहोस्, मैले आफ्नो शाखादेखि प्रधानमन्त्रीको पिएदेखि प्रशासनदेखि सोध्नुपर्ने, 1 घन्टा 2 घन्टा जानुपर्ने। अनि मलाई त रिस उठ्यो, मेरो शाखाको केटाहरू थियो यहाँ त पाल्पातिरको, स्याङ्जातिरको, भैँसेपाटीतिरको, जानु पाउँदिनस्, यहाँ मान्छे पाहुनाहरू छ भनेर भने। जागिर छोड्नु पऱ्यो भने म जान्छु, के म 1 घन्टा 2 घन्टा म कहीँ जान नपाउने? फर्स्ट चान्स म त्यो गीतमा जान लागेको छु है,
एउटा हिम्मत राख्नु।
यो जागिर छोड्नु पऱ्यो भने म गरै छोड्छु। त्यो बिचरा तिजको गीतमा नाच्न पाइन्थ्यो नि त्यहाँ, मलाई नाच्न अट लाग्थ्यो त्यतिखेर। अनि बल्ल बल्ल स्वीकृति पाएँ मैले प्रशासनबाट र गएँ म। अनि अब कता के कता के भन्दाखेरि मैले दुईवटा गीत गाउँछु भनेर मैले लिएर गएँ, मूल्य मात्रै, लेखापढी त छैन। अनि मलाई यो माइती घरनेरी तेरो गीत घाँसे गीत कसैले सुन्दैन, अब यो लोकगीत गाउँछस् भने पुरै चक्का गर, तँलाई यहाँ स्टोरी चार्ज लिइहाल्छ, बाद्यवादनले लिइहाल्छ, तेरो पैसा खर्च भइहाल्छ भन्ने कुरा भयो। मेरो आँसु थाम्छु भन्दा पनि मेरो आँखाबाट आँसु झऱ्यो। आँसु झरेपछि एउटा गुरुङ दाई अहिले कता छन् थाहा छैन, म जाँदिनँ। त्यो गुरुङ दाईले होस् यिनलाई केही साह्रै उ गरिन्। मैले भने कि पैसा लाग्छ, लु ठिक छ, सक्नुहुन्छ मिलाएर गरिदिनुहोस्, सक्नुहुन्न भने मैले कुनै चक्का बेच्नुलाई गाउने होइन, मलाई रहर लागेर रहरको लागि मैले गाउने भने हो।
एउटा रहर पुरा गर्नु।
यति सक्नुहुन्छ थोरै मिलाइदिनुहोस्, सक्नुहुन्न भनेदेखि ठिक छ कति लाग्छ म जसरी पनि तिर्छु, मलाई गरिदिनु भन्दा किन त तपाईँले मान्नु भएन भनेपछि अनि त्यो गुरुङ दाईले होस् उहाँले साह्रै चित्त दुखाउनु भयो, यो लोकगीत चाहिँ गरिदिउँ भनेर भन्नुभयो। अनि त्यो गीत मैले अहिले गाएँ, सुनाइदिन्छु हजुरलाई।
हजुर,
सधैँ मलाई आँसुको धारा, आँसुको धारा, जीवनमा कोही छैन सहारा, जुम्मै रानी भन दाजु नि ठुरी रहेछ उसको मन, दाजु नि ठुरी रहेछ उसको मन, कुन पहिराले मलाई नै मिचेछ, मलाई नै मिचेछ, कुन विषालु काँडा नै बिजेछ, जुम्मै रानी वन दाजु नि ठुरी रहेछ उसको मन, दाजु नि ठुरी रहेछ उसको मन। यस्तै गाएको थिएँ क्या मैले, तिनवटा शब्द गाएको हुँ। अब त्यो गरेपछि मन अलिकति हलुका भयो कि।
एउटा जे आफ्नो एउटा इच्छा पुरा भयो होइन, त्यसमा नै तपाईँ खुसी हुनुभयो त्यो बेला?
तर त्यति बेला खुसी नै भएँ, किनभने अब यो रहर भन्ने कुरा धेरै हुँदो रहेछ कि।
हजुर
एउटा मेरो साथीले राधा पाण्डे भन्ने हो, त्यसले एउटा चक्का गरेको थिए, रेडियो नेपालमा गएकी थिए, तर मलाई पनि लगेको थियो। उसको छोरीले चाहिँ नि डान्स गर्थे, छोरीले मलाई फोन गरे भएर म नि गइदिएको थिएँ। तर त्यसले गएको होइन, त्यसले अर्को कलाकार राखेको थियो। मैले गीतको शब्द सबै आउँदैन मलाई, लास्टको ऊ मात्रै आउँछ के लाउ माया सुटुक्क भन्दा लाउ माया तुतुक्क भन्ने तोते बोली भन्नेले गीत गाएको थियो। त्यो चल्ला भन्ने त मलाई त लागेको थिएन होइन, तर पनि मैले के भने भने त्यति बेलासम्म म त्यति देखिएको थिइनँ। अनि त्यही पिरले पनि मैले गाएको यो। किन मेरो एउटा फोटो राख्दैन तेरो चक्कामा, त्यो चक्का हालेर बजाउने क्यासेट पाउँथ्यो नि पहिला पहिला, अहिले पनि छ फोटो मेरो धारणा त्यो थियो होइन।
हजुर, एउटा फोटो राख्न पाए पनि हुन्थ्यो भन्ने धारणा
मैले गीत गाउन पनि सकिनँ, मेरो एउटा फोटो राख्देऊ न राधा भन्दाखेरि मलाई के भन्यो, अब कलाकार राख्नु परिहाल्छ, मेरो फोटो राख्नु परिहाल्यो, छोरीको फोटो राख्नु परिहाल्यो, फोटो अट्दैन कहाँ राख्ने तपाईँको भन्यो मलाई। तिनचोटि रिक्वेस्ट गर्दा नि उसले नराख्दाखेरि मैले यो गीत गाएको हो। हेर्नुहोस्, उसले नराखिदिएपछि आखिर मेरो फोटो हजुरको गीतमा मेरो फोटो राखेर म कलाकार हुने चाहिँ होइन रहेछ।
होइन।
अहिले मैले बुझ्दै आउँदाखेरि भनौँ न, अब जति म भिजेर गएँ, रहर थियो त्यतिखेर, चाहना थियो।
त्यतिखेर एउटा रहर थियो, चाहना
अनि त्यसपछि मेरो इच्छा त्यति थियो, उसले फोटो नराखिदिएको इखले मैले त्यो तिनवटा शब्द गीत गाएँ मैले। त्यसपछि तिजको गीत गाएँ, गीत पनि तिजको पनि पुरा चक्का होइन, यस्तै 5-5 मिनटको भिजेल चाहिँ गऱ्यौँ होइन, भिजेल चाहिँ गऱ्यौँ। यस्तै यस्तै गरेर दुई तिनवटा गाइयो। एउटा गाउँदाखेरि तिनजना मिलेर गायौँ, हजार हजार उठाएर। एउटा गाउँदाखेरि अनमनगरमा म गाउने भनेर एउटा साथी लिएर गएको, यही गुम्बानिर थियो एउटा साथी, जाउँ न त भनेर गयौँ। यसो सोच आयो, अब यो 5 मिनटको गीत गाएर हामीले पैसा कमाउने पनि होइन, हाम्रै पैसा सिद्धिन्छ, के हुन्छ र नगाउने भनेर मलाई यस्तै खानपान कौसीमा आएर उभिएँ। तिन चारजना केटाकेटीहरू आए के, भाइहरू जस्तै तपाईँहरू जस्तै जमाहरू आए कौसीमै। ए आमा, तैँले जाँडो सिकाएर सिद्ध्याउने होइन, तेरो छोराछोरीबाट लिनुपर्ने पनि होइन, तेरो आफ्नो इच्छा पुरा गर, गाइदिएन कि मरेर लानु के छ भनेर भन्यो। हो त हो, हो त हो भने गएर झ्याप्पा हानेको हेर्नु, त्यो चाहिँ गाइदिएको हो।
गाइदिनु भयो।
गीत लेखेको त छ, अरूलाई लेख्न लागेको छु तर मलाई लेखेको पढ्न आउँदैन।
हजुर,
तर चाहिँ नि अनि गएर भित्र पनि कुरा भएको हो स्टुडियोमा पनि।
थोरै अहिले गाइदिन सक्नुहुन्छ थोरै?
यही मैले गाएको गीत।
हजुर हजुर
उकालीमा जाँदा जाँदा कुना पानी चिसो र, उकालीमा जाँदा जाँदा कुना पानी चिसो र, मैले जन्म लिँदाखेरि कहाँ थियौ ईश्वर, मैले जन्म लिँदाखेरि कहाँ थियौ ईश्वर। सानो सानो नानीले लाउँछन् रातो रिबन, सानो सानो नानीले लाउँछन् रातो रिबन, रुँदा रुँदै सुक्यो हजुर मेरो जीवन, रुँदा रुँदै सुक्यो हजुर मेरो जीवन। बाबाको सम्पत्तिमा एउटा फुली लाइएन, बाबाको सम्पत्तिमा एउटा फुली लाइएन, घरै मुनि हाई स्कुल पढ्नै पाइएन, घरै मुनि हाई स्कुल पढ्नै पाइएन। छोरो जन्म्यो भनेपछि आमै बाबै रमाउँछन्, छोरो जन्म्यो भनेपछि आमै बाबै रमाउँछन्, छोरी जन्मी भनेपछि डाँडै कटाउँछन्, छोरी जन्मी भनेपछि डाँडै कटाउँछन्। एउटै करङ तिनटा पारे स्वामीज्यूले पिटेर, एउटै करङ तिनटा पारे स्वामीज्यूले पिटेर, 30 वर्ष बित्यो हजुर बसे छुटेर। यस्तै गाएको छु मैले चाहिँ।
तपाईँले आफ्नै शब्द संयोजनमा चाहिँ लेख्नु भएको जुन तपाईँको जीवनमा घटेको घटनाहरूलाई चाहिँ यो गीत मार्फत चाहिँ ढालेर तपाईँले लेख्नुभयो होइन?
हजुर मैले आफ्नै सुरमा आफैमा आफ्नै इच्छाले, अब पहिला पहिला पनि थियो कि कसैको गीत जुध्यो भने, यो तिजको गीत त होइन, लोकगीतमा चाहिँ जुध्यो भने कानुन लाग्छ अरे, के के मुद्दा गर्छन् रे भन्ने मैले कता काहीँ रेडियोतिर सुन्थेँ।
हजुर हजुर हजुर,
त्यही भएर मैले अहिले गाएको तिनवटा शब्द पनि मैले आफ्नो मनमा गुनगुनाएर गुनगुनाउँदा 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 अब यति चाहिँ गाउँछु भन्ने हिसाबले गएकी थिएँ।
नजुध्ला कि भनेर मनमा नै बुनेर गाउनुभयो। हजुर, तपाईँको जीवनमा सबैभन्दा रमाइलो लागेको क्षणहरू कुनै याद छ तपाईँलाई?
मेरो रमाइलो छेड भन्ने त म यही कलाकारिता मात्रै हो।
हजुर,
मेरो छेड त्यस्तो रमाइलो छेडै आएन, म त यति मात्रै हो मेरो त।
पर्दाको दुनियाँमा मात्र तपाईँ रमाइलो हजुर,
हरेक मेरो भनिहालेँ, म बिरामी भएर बस्दाखेरि मैले कति गीतहरू कथेको थिएँ, हातमा सिप भए म लेखेर राख्थेँ होला, हातमा सिप थिएन, बिर्सिसकेँ। त्यो बिरामी हुँदा मैले सुतेको ठाउँमा पनि कति चाहिँ नि कहानीहरू, कति रोएँ, कति पहाड चढेँ, कति नदीमा डुबेँ, कति पहाड चढेँ, कति नदीमा डुबेँ। रुँदा रुँदा यी आँसुले भेल बगे होलान्, तिर्खा लागे यही आँसु पिउँथेँ, मुख धुनु आँसुले धुन्थेँ। यी आँसु मैले टोटल जम्मा गरे भए मेरो एउटा ताल बन्थ्यो होला। यो कहानीबाट मैले कति सोचेको थिएँ, तर मेरो हातमा सिप थिएन। मलाई खुसीको दिन भनेकै मलाई त यही कलाकारी क्षेत्रमा, त्योभन्दा बाहेक मेरो खुसी भन्ने नै आएन।
त्योभन्दा बाहेक चाहिँ अरू थाहा छैन।
हेर्नुहोस्, किन मेरो बालखा कालमा विवाह भयो, अब यो घर व्यवहारमा पनि मेरो त्यस्तै त्यस्तै कहानीहरू भए होइन।
हजुर
अब बालबच्चा हुर्काउन मलाई साह्रै गाह्रो भयो। यी बालबच्चा हुर्काउँदा हुर्काउँदा अब ठुलो भए, अब हुर्काएर पनि आफ्नो तरतिबमा हिँड्छन्। मलाई बुढेसकालमा मैले दुःखै गर्नै पर्छ। अनि गर भनेर कर त लाउँदैनन् मेरो बच्चाहरूले, गर त मन मान्दैन।
हजुर, लाउनु नै मन नमानेर। हजुर,
अब 3 वर्ष त मैले सुतेरै बिताएँ, साह्रै भयो भने मैले अस्ति भदौदेखि मात्रै त्यो यसो बसी बिहालो गरेको छु होइन।
ठिकै छ। ओके, सो अब तपाईँको जीवनमा बिर्सनै नसक्ने घटनाहरू, त्यस्तो एउटा घटना जुन तपाईँले बिर्सन सक्नुहुन्न आजसम्म, के थियो?
यस्तो बिर्सनु नसक्ने घटना त मेरो धेरै छ हजुर। अहिले झिक्यो भने मलाई आँसु आउँछ, बरु नभनौँ।
एउटा कसरी
मेरो कहानी त धेरै छ मेरो, यस्तो बिर्सनै नसक्ने घटना त मेरो कति छ कति छ हेर्नुहोस्, कति छ कति कति सोचेर सोच्ने ठाउँै छैन मेरो। हरेक दुःख पाएको छु मैले। अब म कति ठाउँमा चाहिँ के के गरेर हिँडेको छु, म मर्छु भनेर पनि हिँडेको छु होइन। त्यो पनि अहिले नभनौँ, मेरो बच्चाहरूले कतै हेऱ्यो भने फेरि मलाई रिसाउँछन् है। अब बिर्सनै नसक्ने घटना त मेरो धेरै छ, जो जमानीमा मैले दुःख पाएँ के जवानीमा मैले, किनभने म पिन्जरामा थुन्नी भनेपछि कुरै सक्यो होइन।
बुझ्नुभयो?
एकदमै म पीडित थिएँ कि पीडित थिएँ। अब भनौँ भनेदेखि अब कि मेरो कहानीको कुरा त ठुलो छ, किन यो बच्चा हुर्काउनु काठमाडौँ ठाउँमा अहिले घर छ भनेर मात्रै भएन, त्यति बेला मेरो असाध्यै पीडा थियो कि काठमाडौँ ठाउँमा म कोठा लिएर 3टा बच्चा हुर्काउनु मलाई कति गाह्रो भयो होला। मेरो श्रीमानले हेर्दैन थिए पहिला पनि भनिहालेँ।
हजुर,
अब मेरो बच्चाहरू कति मैले दुःखले मैले अब कुरै गर्नुहुन्छ भने यो टिचिङ हस्पिटल बनाउँदा मेरो छोरो जन्मिएको थियो, महिना दिनको नानी लिएर मैले भारी बोक्दा मलाई कस्तो भयो होला, यो कुरा नगरौँ। मैले गिटीको भारी बोक्दाखेरि कस्तो भयो होला, त्यो कुरा नझिकौँ। मेरो धेरै छ यस्तो कहानी। अहिले यो एरियामा चाहिँ नि घर छ यत्रो भन्छन्, तर ठिक छ। अब कसैलाई त म यो पनि के भन्छु, मेरो घर होइन यो इँटाको सिमेन्टीको माटोको ढुङ्गाको, मेरो घर भगवान् माथि छन् तल छन् जहाँ छन् वहीँ छन् भन्छु म त।
ओके, ठिकै छ। अहिले एनकेटिभीको रमाइलो गफ हेरेर बस्नुभएका दर्शकहरूलाई के भन्न चाहनुहुन्छ?
दर्शकहरूलाई त म त एकदम खुसी साथ भन्छु, हरेक कलाकारहरू दिदी बहिनी दाजुभाइ दर्शकवृन्द सारा संसारलाई भन्छु, कसैलाई इच्छा छ भने मलाई त बोलाऊ, म सकुन्ज्याली बामे सरेर आउँछु होइन।
हजुर
सकुन्ज्याली मेरो प्राण छ उन्ज्याली मेरो बालबच्चाले पनि नजाऊ भन्दैन, सक्यो भने मेरो सानो छोराले पनि पुर्याइदिन्छ अहिले। अब पहिला पहिला त म बच्चाहरूलाई सोधेर जान्न थिएँ, अफिस गयो हाजिर भयो भाग्यो गर्थेँ। अब अहिले त अब म बिरामी भएदेखि त यसलाई भन्नै पर्छ। एउटा छ छोरा मसँग अहिले होइन, त्यो पनि दिनभरि हुँदैन, बेलुका एकछिन हुन्छ होइन।
हजुर,
अनि अहिले त उसले पुर्याउनु सक्ने ठाउँमा उसले पुर्याइदिन्छ। अस्ति पनि पोखरा गएँ म, तिमीसँगै भन्ने यो, तर सुटिङ त्यति भएन। अब त्यसले जा भनेरै म गएँ। एउटा भाइले मलाई पोहोर पोहोर कति सम्मान, एउटा गीतमा म धेरै रोएँ कि 5जना केटाहरू रोए। त्यही भएर चाहिँ नि मलाई उहाँ सम्मान गर्न लान्छु भन्दा नि मलाई पठाएनन् पहिला। अस्ति चाहिँ जाऊ भनेर भन्यो होइन, जाऊ भनेर म गएँ। तर सुटिङ राम्रो भएन, मलाई अलिकति चित्त दुखाइ छ। किनभने त्यत्रो 3टा गाडी लगेको छ, त्यत्रो मान्छे छ, दुईवटा घरलाई लज जस्तो चाहिँ नि बेडहरू टन्नाटन छ, खाना फ्री छ है। त्यस्तो गरेर सुटिङ अलिकति क्यामेरामा चाहिँ गलत भयो कि क्यामेरा 5-6 घन्टै क्यामेरा बिग्रियो। अनि सुटिङ भएन, मलाई अलिकति चित्त दुखाइ छ। हामीलाई पारिश्रमिकमा पनि चित्त बुझ्ने गरी दिएको छ होइन। त्यही भएर मैले मागे पनि होइन, उहाँले दिनुभएको। मैले थापेर मैले हेरेको पनि थिइनँ, घरमा ल्याएर हेरेको मैले त होइन। त्यो चाहिँ अब अलिकति मलाई चित्त दुखाइ छ यो के सिसिल राणाको। उहाँहरू दुईवटा गाडी लिएर चाहिँ उता कता जानुभयो हिमालको छेउतिर, हामीलाई चाहिँ बेलुका 6 बजे यता फर्काउनु भएको होइन। हामी 11-12 जना चाहिँ यता आयौँ काठमाडौँ। भोलिपल्ट नाइटमै आयौँ नि, 4 बजे यहाँ आइपुग्दाखेरि। अब हरेक कलाकारहरूलाई त म त भन्छु खुसीसँग खेल, सत्य साँचो गर, साँचो डग्दैन झुटो तग्दैन भन्छन् होइन। सबैले झुटो व्यवहार नगर, कसैलाई कसैको आँसु नथाप होइन। कसैलाई सबैले खुसीसँगले चाहिँ नि सबैले चाहिँ नि 2 दिन बाँच्ने हो हाम्रो जिन्दगी, कर्कलोको पानी हो हाम्रो जीवन भनेको। आज छ भोलि नहुने। अस्ति एउटा भाइ मैले त्यो दिउँसै आउन मन लाग्छ, छुन पनि डर लाग्छ, राति राति भेट्न आउँछ, लाटो कोसेरो लाटो कोसेरो भन्ने गीतमा खेलेर आएको थिएँ। अस्ति मर्नु भयो नि राजाराम पौडेल, दुःख लाग्छ। भोलि म पनि कहाँ के हुन्छु। बाँचुन्जेली दर्शकबिनहरूले कसैले चाहनुहुन्छ भने बोलाउनुहोस्, म ओके, आउन सक्ने ठाउँमा म आउँछु। हरेक कलाकार क्षेत्रमा कलाकार अथवा कलाकार नखेलेका पनि हुन्छन्, कोही इच्छुक खेल्ने पनि हुन्छन्, मलाई नै कतिले लगिदेऊ न भन्छन् होइन। उनीहरू पनि सङ्घर्ष चाहिँ गर्नुपर्छ, सङ्घर्ष नगरिकन चाहिँ सकिँदैन, सङ्घर्ष चाहिँ गर्नुपर्छ। तर सबैलाई म त कोटी कोटी नमस्कार भन्छु। इच्छुक हुनेले म बुढाबुढी भइसकेँ, यो बुढीले कति बोली नभन्नु होला। मेरो नमस्कार छ, कोटी कोटी नमस्कार छ, धेरै धेरै मुरी मुरी धन्यवाद छ हरेक कलाकारलाई। हरेक कलाकार होस् अथवा चाहिँ अरू जनताहरू नै होस्, कसैले मलाई हेर्ने मान्छे अथवा जनता सबै अधिराज्यको भएर देश विदेश सुदेश जहाँको पनि सबैलाई मेरो कोटी कोटी नमस्कार, मुरी मुरी धन्यवाद भन्छु। म यति नै भन्छु।
हुन्छ, तपाईँको व्यस्त समय हामीलाई दिनुभयो, एकदमै रमाइलो तिता मिठा कुराहरू भए होइन, त्यसको लागि तपाईँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु।
Thank you, thank you धेरै। हजुरहरूलाई पनि, मेरो भाइको नाम आउँदैन, नानीको पनि नाम आउँदैन, दुवैजनालाई नमस्कार, मिडियालाई पनि सबैलाई नमस्कार, हजुरहरूलाई कोटी कोटी नमस्कार, मुरी मुरी धन्यवाद, मेरो आशीर्वाद लागोस्।
A complete bundle of art, information and entertainment. NKTV.